फिल्म माग्ने राजालाई लिएर केही गसिप चले। माग्ने बुढाको अप्रमाणित 61 लाख पारिश्रमिकको फन्डा होस् या मिस पबीको दृश्यमा कैँची लगाइएको कुरा, शीर्ष गीत सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलन पनि यी प्रश्नबाट अछुतो रहेन। पत्रकारले माग्ने बुढाको पारिश्रमिकदेखि मिस पबीसम्म बारेका प्रश्न तेर्साए। प्रेस मिटमा निर्देशक ऋषि लामिछानेलाई पत्रकारले मिस पबी किन प्रमोसन क्याम्पेनबाट हराइन् भन्ने प्रश्न सोधिएको थियो। जवाफमा लामिछानेले मिस पबीलाई फिल्मबाट नहटाइएको बताए। मिस पबीलाई निकालिएको होइन, पत्रकारले कहाँ सुन्नुभयो, कहाँ लेख्नुभयो, मैले त पढेको छैन, उहाँले भन्नुभयो। अर्को फिल्म किन लाग्छ मायाको सुटिङमा व्यस्त भएकाले आज आउन सक्नु भएन। ट्रेलर वा प्रिमियरमा अवश्य पनि मिस पबीलाई बोलाइने उनले बताए। उहाँले आज आएर डबिङ गर्नुभएको छ, लामिछानेले भने। निकालिएको भन्ने कुरा पत्रकारबाटै सुनिएको हुँ। यसअघि केही मिडिया विवरणमा मिस पबीलाई जति दृश्यको लागि साइन गराइएको थियो सो अनुसार काम गर्न नसकेको उल्लेख गरिएको थियो। उनले गर्ने भनेको दृश्य काटेर एक महिला पात्रलाई अभिनय गराइएको पनि लेखिएको थियो। फिल्ममा मिस पबीले पत्रकारको रोल गर्ने र उनका जम्मा दुईवटा दृश्य रहेको समेत उक्त विवरणमा उल्लेख थियो। उनको काम गर्ने शैलीबाट निर्माण युनिट सन्तुष्ट नभएको पनि बताइएको थियो। केही दिन अघि उनले अभिनय गरिरहेको टिभी सो कमेडी दरबारको कुराकानीमा मिस पबीले यो फिल्ममा आफूलाई लिएर चलेको हल्लाको खण्डन गरेकी थिइन्। ठ्याक्कै यही शैलीमा निर्देशक लामिछानेले पनि मिस पबीलाई फिल्मबाट ननिकालिएको स्पष्टीकरण दिएका छन्।